स्वागत छ प्रतिभाजी तपाईँलाई स्वास्थ्य संवादमा।
धन्यवाद।
डाक्टर शब्द उच्चारण जति सजिलो छ, नामको अगाडि झुन्डाउन त्यत्तिकै गाह्रो छ। कस्तो हुँदो रहेछ यो नामको अगाडि डाक्टर शब्द झुन्डाउँदा?
अब्बल त्यस्तो धेरै अब्बल त होइन, तर अब अबभ एभरेज स्टुडेन्ट हो र पहिलो वर्षमा पनि हाइएस्टै स्कोर आएको भएर त्यस्तो सोच्दै नसोचेको कुरा त थिएन, तर पनि ओभरअलमै टप हुन्छु र एक दिन गोल्ड मेडलिस्ट हुन्छु नै भन्ने चाहिँ लागेको थिएन। त्यो अङ्क हेर्दाखेरि चाहिँ निकै नै खुसी लागेको थियो। अहिले पनि एक हप्ता भयो, अझै पनि खुसीमै छु भनौँ न।
जस्तो अब तपाईँहरूको 3300 पूर्णाङ्क हुन्छ के अरे, होइन?
हजुर।
त्यसमा चाहिँ 2558 अङ्क ल्याएर टप गर्नुभयो।
हजुर।
त्यसमा पनि विभिन्न विधामा चारवटा गोल्ड मेडल पाउनुभयो। त्यतिखेरको अनुभूति कस्तो भयो र यो कसरी पोसिबल भयो?
विभिन्न विधामा चारवटा भन्दा पनि यो खास चाहिँ कस्तो हो भन्दाखेरि एउटा चाहिँ म आफ्नो ब्याचको एग्रिगेटमा टप्पर भएको भएर एउटा, अनि जहाँ पनि नेपाल सरकारले महिलाहरूलाई प्राथमिकता दिनुभएको हुनाले महिला टप्पर भएको हुनाले स्वतः त्यो पनि मेरो हातमा आइहाल्यो। त्यसपछि हाम्रो चाहिँ विषय अन्तर्गतको टप्परहरू छनौट हुने भएकोले फार्माकोलोजी र कम्युनिटी मेडिसिन भन्ने दुईवटा सब्जेक्टमा दुईवटा गोल्ड मेडल भएको भएर चाहिँ चारवटा गोल्ड मेडल भएको हो। अब अवश्य नै मेहनत त धेरै नै गर्नु पर्यो। मेहनत साथीहरू अरू सबैले पनि गर्नु नै भएको हो, तर आफ्नो मेहनत, गुरुवर्गहरूको मेहनत, साथ सहयोग र भाग्य सबैलाई नै श्रेय दिन्छु भनौँ न।
नेपालमा एमबिबिएसको पढाइ, त्यसको अभ्यास र एमबिबिएस पढिसके पछाडिको अवस्था कस्तो छ?
नेपालमा चाहिँ एमबिबिएस पढाइ चाहिँ नेपालको गुणस्तर चाहिँ म राम्रो नै छ भन्छु। अहिलेसम्म मेरो आफ्नो व्यक्तिगत अनुभवले पनि स्तर चाहिँ राम्रो नै छ र त्यही हो, त्यसपछिका चुनौतीहरू चाहिँ छन्। किन भन्दाखेरि भनौँ न, अहिले एमबिबिएसमै लगभग 19-20वटा कलेज भनेपछि इच कलेजमा 100वटाको हिसाबले पनि 2000 जति सिट छन्, तर त्यसपछि पोस्ट ग्रेजुएट पढ्नको लागि 200-300 मात्रै सिट छन्। सो यो खाडल जुन छ त्यसले गर्दाखेरि चाहिँ गाह्रो चाहिँ पक्कै पनि धेरै नै गाह्रो छ र पढाइ अवश्य पनि यो मेडिकल, यो एमबिबिएस अथवा चिकित्सा क्षेत्रको पढाइ त्यति सजिलो त छैन। यो एउटा स्टेप, फर्स्ट स्टेप मात्रै हो नि त एमबिबिएस। त्यसपछिको पढाइ त्यतिकै गाह्रो छ। आफ्नो पैसा तिरेर पढ्नको लागि 60-70 लाख तिर्न सबै सक्ने हुनुहुन्न। सो सबै हिसाबले गर्दाखेरि गाह्रो त चुनौतीपूर्ण नै छ भनौँ न।
यो सेक्टरमा अझै गुणस्तरीय बनाउनको लागि, यो चिकित्सा क्षेत्रलाई अझै सुधार गर्नको लागि के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
चिकित्सा क्षेत्रलाई सुधार गर्नुपर्दा एउटा कुरा चाहिँ मैले सुरुमै छनौटै राम्रो हुनुपर्छ भन्छु म, होइन। अहिलेको स्थिति के छ भने एक दशक अगाडि हेर्दाखेरि चाहिँ आफ्नै इच्छाले डक्टर बन्नै खोज्ने मान्छे मात्रै यो पेसामा अगाडि बढ्नुहुन्थ्यो, होइन, किनभने त्यसरी तिरेरै पैसा तिर्न सक्ने, पढ्न सक्ने मान्छे त्यति हुनुहुन्थेन। अहिले चाहिँ कस्तो भएको छ भने अब इज्जतको लागि पनि आमा बुवाले छोराछोरीलाई डाक्टर पढाउने हुँदाखेरि उनीहरूको आफ्नो इच्छा नभए पनि यो यसमा आउनुभएको छ, होइन। त्यसले गर्दाखेरि चाहिँ कता कता त्यो गुणस्तर जुन विद्यार्थीमा जुन आउनुपर्ने हो त्यो नभएको हो कि जस्तो मलाई लागेको छ, होइन। त्यसकारण यो छनौटमा चाहिँ छनौट चाहिँ राम्रो हुनुपर्छ र मेरिट लिस्ट अनुसार मात्रै विद्यार्थीहरूलाई भित्र ल्याउनुपर्छ र यो कुरामा चाहिँ ट्रान्सपेरेन्सी पनि एकदमै जरुरी छ, किनभने मेरिट लिस्ट अनुसार गर्ने भन्ने कुरा त धेरै नै भइसक्यो, तर पनि त्यो अनुसार कार्यान्वयन भइरहेको छैन नि त। सो त्यो कुरामा ट्रान्सपेरेन्सी हुनु पर्यो। र अर्को कुरा चाहिँ मैले अघि पनि भनेँ नि, अब एमबिबिएस गरेर त्यसपछि उहाँहरूलाई ओझेलमा राख्ने कुरा पनि भएन। एमबिबिएस पछि त्यसपछिको उहाँहरूलाई कता कामको लागि कता खटाउने, त्यसपछि उहाँहरूको फर्दर स्टडिजको लागि के कस्तो व्यवस्था गराउने, त्यसको बारेमा पनि सरकारले पनि एउटा जिम्मेवारी वहन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अबको तपाईँको योजना के छ? अब गोल्ड मेडलिस्ट पनि हुनुभयो, होइन?
हजुर।
डाक्टर बन्ने सपना पूर्ण रूपमा साकार भयो।
हजुर।
अबको योजना, भावी योजना चाहिँ के छ?
अहिले त अब इन्टर्नसिप नै चलिरहेछ। अहिले म चाहिँ किस्ट मेडिकल कलेजमा पढेको, अनि एक वर्ष इन्टर्नसिप हामीले यतै गर्नुपर्छ, होइन। विभिन्न डिपार्टमेन्टहरूमा चाहिँ हाम्रो अब 15 दिन, 1 महिना, 2 महिना गरिकन पोस्टिङ हुन्छ, सो that हामीले सबैतिरको कुरा सिक्न पाऊँ र एमबिबिएसको यतिको पढाइले पनि मैले गाउँमा गएर एउटा ठिकै स्तरको स्वास्थ्य चौकीमा अथवा पिएचसीमा गएर आफैले बिरामीलाई जाँच्न सक्ने सम्मको हुनको लागि चाहिँ एउटा हाम्रो एउटा ट्रेनिङ जस्तो हो, होइन। त्यसपछि चाहिँ म अब नेपाल सरकारको कोटाबाट पढेको हुनाले स्वास्थ्य मन्त्रालयको 2 वर्ष चाहिँ मैले दुर्गममा गएर काम गर्नुपर्ने हुन्छ। अब त्यसपछिको के गर्छु चाहिँ अब सोच्दैछु भनौँ न।
जस्तो भर्खर भन्नुभयो नि, सरकारी कोटाबाट पढेँ, 2 वर्ष जति दुर्गममा गएर काम गर्नुपर्ने हुन्छ भन्ने जुन कुरा गर्नुभयो, यो काम गर्ने रहर कि बाध्यता?
रहर नै, त्यस्तो रहर भन्नाले रहरै पनि होइन,
मैले यो एकछिन यहाँ तपाईँलाई बिचमा रोकेँ। यो क्वेसन मैले किन सोध्न चाहेँ भन्दाखेरि धेरै डाक्टरहरू आजभोलि सेन्ट्रलाइज हुन खोज्ने अवस्था छ, देखिरहेका छौँ होइन। दुर्गममा कति धेरै दरबन्दीहरू खाली छन्, दुर्गममा डाक्टरहरू नगएको अवस्था देखिन्छ। त्यस विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ र यो बाध्यता हो या रहर?
हुन त यो रहर नै हो, बाध्यता त होइन, होइन। तर पनि यो के कारणले बाध्यता बनेको छ भने कस्तो हुन्छ, हामीले चाहिँ यत्रो वर्ष लगाएर जुन दुःखले एउटा ज्ञान सिप लिएका छौँ, त्यो भनेको त पछि गएर हामीले बिरामीको त्यही अनुसार उपचार गर्न सकौँ। कुनै पनि बिरामी आफ्नो अगाडि आएपछि त्यसको आफ्नै हातले उपचार होस्, कतै पठाउन नपरोस् भन्ने हुन्छ नि त। तर दुर्गममा चाहिँ के हुन्छ भने मान्छे खटाएर मात्रै पनि पुगेन, त्यही अनुसारको पूर्वाधार हुनु पर्यो, अरू सरसुविधा हुनु पर्यो, औषधि हुनु पर्यो। अब त्यो सबैको कमी हुँदाखेरि चाहिँ हामीले हामीसँग जति नै ज्ञान र सिप भए पनि त्यो बिरामीको उपचार गर्न सक्दैनौँ र त्यसले आफैलाई पनि एउटा नमिठोपन र आत्मग्लानि पनि दिन्छ। त्यस्तो हुँदाखेरि चाहिँ डाक्टरहरू दुर्गममा काम गर्न खोज्दैनन्, जुन स्वाभाविक पनि हो, होइन। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि हामी सबै मान्छेलाई एक खालको सरसुविधा त चाहिन्छ नि, होइन। गाउँमा गएर अब पानी बत्ती नै नहुँदाखेरि त्यो ठाउँमा पक्कै पनि काम गर्न गाह्रो हुन्छ, होइन। किनभने मान्छेको अरूलाई सेवा गर्ने आफ्नो ठाउँमा छ, तर आफूले आफ्नो बारेमा पनि त सोचिन्छ नि त। त्यो हुँदाखेरि चाहिँ दुर्गममा मान्छेलाई बाध्यता जस्तो लागेको हो। तर पनि दुर्गममा अब धेरै होइन, डाक्टरलाई हुनुपर्ने बेसिक सर्भिसहरू पुर्याउन सक्ने हो र त्यहाँ त्यसरी नै पूर्वाधार, औषधिदेखि लिएर सबै कुराहरू को राम्रो व्यवस्था हुने हो भने चाहिँ डाक्टरहरू दुर्गम जान त्यस्तो नखोज्ने हुँदैन जस्तो मलाई लाग्छ। किनभने काठमाडौँमा जुन त्यत्तिको आत्मसन्तुष्टि पाइँदैन जस्तो मलाई लाग्छ, जुन दुर्गममा गरिबहरूलाई उपचार गर्दा जुन आत्मसन्तुष्टि छ नि, त्यो चाहिँ यहाँ पाइँदैन जस्तो लाग्छ मलाई।
भनेपछि डाक्टरहरू गाउँमा जान मन पराउँछन्, रुचाउँछन्, उनीहरूको पनि चाहना हुन्छ, तर भौतिक पूर्वाधारहरू भइदिनु पर्यो भन्ने कुरा तपाईँको।
हजुर हजुर हजुर, एक्ज्याक्टली।
यो भनिरहँदाखेरि अब अहिले यो चिकित्सा शास्त्रमा अध्ययन गर्ने विद्यार्थीहरूको अवस्था, गुणस्तरीयताको कुरामा धेरै विवादहरू बिचमा उठेका थिए।
हजुर
डाक्टर केसीले पनि धेरै कुराहरू उठाउनु भएको थियो।
हजुर हजुर, छनौटै राम्रो हुनुपर्छ।
यस विषयमा तपाईँले के भन्नुहुन्छ?
हामीले छिराउने बेला चाहिँ जसलाई पनि छिराउने अनि आउने बेला आउटकम चाहिँ राम्रो हुनुपर्छ भन्ने हामीले एक्सपेक्ट गरेर पनि हुँदैन नि त। जस्तो इनपुट दिन्छौँ त्यस्तो आउटपुट हो नि त। As you sow so as you reap भनेर भन्छौँ नि त, होइन।
डेफिनेटली।
सुरुमा नै त्यो हामीले पछि गएर विद्यार्थीलाई दोष दिन पनि मिल्दैन कि त्यो सुरुमा छनौट गर्ने बेला हामीले हाम्रो छनौट प्रक्रिया बरु टाइट गरौँ, होइन। इक्जाम्सहरूको क्वेसन लेभल त्यही अनुसारको गरौँ, बरु सिपमूलक हुन्छ कि कसरी इक्जामलाई गुणस्तरीय बनाउन सक्छ बनाऊ, त्यसपछि अनि बल्ल पो गुणस्तर आउने हो नि त विद्यार्थीहरूमा। तर सबै कुरा विद्यार्थीमाथि थोपर्न पनि मिल्दैन फेरि। अब अस्पतालले त्यसपछि जुन प्रशिक्षकहरूले आफ्नो ठाउँबाट गर्नुपर्ने जिम्मेवारी पुरा गर्नु भएन भने त त्यसपछि पनि आउटकम त राम्रो आउँदैन नि। सबै कुराको समायोजनले नै देश बन्ने हो, चिकित्सा क्षेत्र पनि बन्ने हो जस्तो मलाई लाग्छ।
धेरै चिकित्सकहरूको गुनासो चाहिँ हाम्रो ड्युटी आवर्स धेरै हुन्छ, हामी सन्तुष्टि छैनौँ होइन, लगानी त्यत्रो लगानी लाएर पढ्छौँ, ड्युटी आवर्स त्यत्तिकै बढी हुन्छ र हामीले हाम्रो लगानी चाहिँ हामीले काम गर्दै गर्दाखेरि पनि हुँदैन, तलब अनुसार हामी एकदमै कम पारिश्रमिकमा काम गरिरहेका छौँ भन्ने कुरा सुनिन्छ।
हजुर हजुर,
यो चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
त्यो कुरा चाहिँ अब सही नै हो भन्छु म, होइन। पहिलो कुरा तपाईँले जुन गर्नुभयो नि ड्युटी आवर्स धेरै हुन्छ भन्ने कुराको, यो त मसिनको त 100% एफिसियन्सी हुँदैन भने हामीले मान्छेलाई 100% एफिसियन्टली काम गर्ने हामीले त्यो एक्सपेक्ट नै गर्न सक्दैनौँ, होइन। अब हाम्रो चाहिँ 24 घन्टा 36 घन्टासम्मको ड्युटी राख्दाखेरि जुन सुरुवाती घन्टामा त्यो डक्टरले जति राम्रोसँग काम गर्न सक्छ, बिरामीलाई जति गहिरेर हेर्न सक्छ, त्यसरी त त्यो दिन ढल्दै जाँदा घन्टा बित्दै जाँदा त त्यसरी हेर्न सक्दैन। र कुनै पनि सायद अरू यस्तो कुनै पनि प्रोफेसन छैन होला जसमा 36 घन्टा लगातार काम गरिन्छ। र काम गर्नु मात्रै ठिकै छ, काम लगाइन्छ त्यही अनुसारको सुविधा हुने हो, त्यही अनुसारको स्यालेरी हुने हो भने सायद त्यसले पनि एउटा मोटिभेसन दिन्छ होला, होइन। तर हाम्रो चाहिँ कस्तो छ भने बरु अहिले चाहिँ मलाई कति फिल गर्छु होइन, बरु अरू फिल्डमा काम गर्ने साथीहरू होइन, उहाँ मैले फेरि त्यस्तो भनेर दुईवटा प्रोफेसनलाई दाँज्न खोजेको चाहिँ होइन, उहाँहरूको पनि प्रोफेसन आफ्नै ठाउँमा इम्पोर्टेन्ट छ होइन, तर थोरै मेहनतमा उहाँहरूले जुन कमाइ भइरहेको हुन्छ, जुन लाइफस्टाइल छ उहाँहरूको, एउटा डाक्टरलाई त्यही लाइफस्टाइल गराउनको लागि उहाँले सबै चिज समर्पण गर्नुपर्ने हुन्छ कि आफ्नो परिवार सबै बिर्सेर 36 आवर्स ड्युटी गरेर, घरि घर, घरि हस्पिटल, घरि क्लिनिक, सबै चिज बिर्सेर बल्ल त्यो लाइफस्टाइल आउने हुनाले चाहिँ एकदमै चुनौतीपूर्ण छ भनौँ न।
अब यो चुनौतीपूर्णलाई सरलतामा ल्याउनको लागि चाहिँ के गरिनुपर्छ होला? एनएमसीमा चाहिँ एनएमसीले के कस्तो कदम चाल्यो भने चाहिँ डाक्टरहरूलाई सजिलो हुन्थ्यो होला? यस विषयमा के भन्नु?
त्यही हो, जब कस्तो भन्दाखेरि गुणस्तरमा एनएमसीको जुन पछाडि आएको डक्टरहरूको चाहिँ स्तर भएको राम्रो छैन भन्ने कुरामा चाहिँ त्यही एनएमसीले लिने परीक्षाको स्तर उकास्नु पर्यो। तर यसमा पनि एउटा चाहिँ कन्ट्रोभर्सी जस्तै आएको छ नि होइन, परीक्षाको स्तर उकास्ने भनेको चाहिँ एकदमै गाह्रो प्रश्न सोधेर सबैलाई फेल गराएर चाहिँ परीक्षाको गुणस्तर बढ्ने होइन नि त। एकदम रेयर रेयर डिजिज सोधेर, थाहा नै नभएको हरेक कुराको पर्सेन्टेज कति हुन्छ भन्ने सोधेर इक्जामको गुणस्तर बढ्छ जस्तो मलाई पक्कै पनि लाग्दैन। तर कुन कुरा हाम्रो चिकित्सा क्षेत्रमा प्र्याक्टिकल्ली जुन इम्पोर्टेन्ट छ विद्यार्थी बिरामी जाँच्दाखेरि, त्यो कुरालाई चाहिँ उनीहरूको त्यो क्लिनिकल जजमेन्टलाई चाहिँ झल्काउने खालको त्यसमा चाहिँ गुणस्तर बढाउनु पर्छ। जस्तै भनौँ न, हाम्रो युएसएमएलईको एक्जामिनेसन र हामीले त्यहाँको र हाम्रो एक्जामिनेसनको स्तर हेरौँ न, त्यो पनि एक किसिमको लाइसेन्सिङ एक्जामिनेसन नै हो नि त। तर त्यसमा त हरेक चिज हाम्रो उहाँहरूको बेसिकको नलेज कति छदेखि क्लिनिकल साइन्सको नलेज कति छ, स्किल कति छ, सबै चिज हेरिकन अनि लिन्छ नि डाक्टर होइन। तर हाम्रो चाहिँ त्यो अनुसारको इक्जामको हुन्छ नि प्याटर्न नै त्यो अनुसार हुने हो भने चाहिँ गुणस्तर राम्रो हुनेछ। र अर्को कुरा चाहिँ त्यही हो, धेरै घन्टा डक्टरलाई काम गर्न लगाएर कम सुविधामा चाहिँ उनीहरूबाट अप्टिमम त्यो एफिसियन्सी एक्सपेक्ट गर्नु चाहिँ सकिन्छ जस्तो मलाई लाग्दैन।
समय र महत्त्वपूर्ण कुराको लागि धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि।